वा दिवाली मनाउँदै हुनुहुन्छ आज। गाइस यो चाहिँ मैले पिताम्बरले माझेँ, पिताम्बरले गएन। हामीले चाहिँ यहाँ फुल एक डालो। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ गाई तिहार प्लस लक्ष्मी पूजा पनि छ। आज औँसीको दिनमा हामी चाहिँ यो कसैले चाहिँ हिजै लक्ष्मी पूजा गर्नुभयो। आज चाहिँ औँसी भएर हामीले चाहिँ गाई तिहार पनि पऱ्यो नि त। अनि पहिला पहिला गाई तिहारपछि पहिला पहिला चाहिँ गाई तिहारपछि बल्ल लक्ष्मी पूजा गर्ने चलन थियो। अनि हामीले चाहिँ आज गाई तिहार मनाउँछौँ अनि बल्ल लक्ष्मी पूजा गर्छौँ। अनि आज चाहिँ मैले गाई तिहारको लागि गाईको लागि चाहिँ माला बनाउनलाई यहाँ थोरै फुल टिपेर लिएर आएको छु। अब यो चाहिँ मैले गाईलाई बनाएर माला बनाएर लगाइदिन्छु। मैले चाहिँ यहाँ गाईको लागि माला बनाइसकेँ। गाईको लागि मैले यो चाहिँ माला बनाइसकेँ। अब चाहिँ म गाईलाई के भन्छ पिठो प्लस यो लगेर लगाइदिन्छु। मैले चाहिँ यहाँ पिठो र पिना बनाइसकेँ अनि यो माला अब चाहिँ म गाईकोमा जाँदैछु। गाई चाहिँ यहाँ छ, गाई अघि माला लगाइसकेछ, अब मेरो पालो। गोरुलाई त भोलि, आज गाईलाई
ए साँच्चै त नि मगर पिठो पनि पो छैन।
म पिनासँग हल्का मिक्स गरेर लिएर आएको।
ए।
हाम्रोमा गाई छैन, काकाहरूकोमा आएर गाईलाई। एकजना चाहिँ यहाँ भर्खर उठिरहेछ, फुल टिप्न जाऊँ भनेर उसलाई उठाएको मैले। यहाँ हेर त नानी, ल भर्खर उठ्ने मान्छे चाहिँ यही हो, पामबुहाङ। गाइस हामी चाहिँ यहाँ फुफू भँदै यहाँ फुल टिप्न आइसकेका छौँ। ऊ पनि आएको छ। अनि यहाँ अब हामी चाहिँ फुल टिप्नेछौँ। हामीले चाहिँ यहाँ फुल एक डालो बनाइसकेको छौँ। अनि यहाँ मेरो भदैले चाहिँ बोकिरहेछ। अब जाउँ, काँडा लाग्छ है काँडा। कुरोहरू टन्नै चाहिँ कुरो लागेर लुगाभरि। म चाहिँ पुरा लुङ्गी सुङ्गी बेरेर आएको छु कुरो नलागोस् भनेर। कुरो अहिले फेरि कुरो टिप्नु कि फुल उन्नुहुन्छ। लड्छ लड्छ खोइहाल्यौ। ल ल हाम्रो चाहिँ यहाँ अब यति भयो फुल, एक डाली अर्कोमा छार्नुहुन्छ। यो चाहिँ मैले उता हाम्रा फुल नभएर मागेर लिएर आएको यिनीहरू चाहिँ यो र यो। हामीले चाहिँ यहाँ यति बुनिसक्यौँ ढोकाको लागि। यहाँ भरेर मैले बुनिरहेको छु। अरू चाहिँ यहाँ नै बुनेर लगाइसकेको छ, अर्कोपट्टि ढोकामा पनि लगाइसकेको छ। बुवा चाहिँ यहाँ के हिसाब गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ फुल उन्दै। हामीले चाहिँ यहाँ फुल उनेर सक्न लागिसक्यौँ ढोकाको लागि। यिनीहरू चाहिँ हाम्रो लास्ट लास्ट हो, अहिले पुगेन नै फेरि उन्नेवालामा छौँ। हामी चाहिँ यो ढोकामा गएर हाल्छौँ अनि पुगेन भने फेरि टिपेर ल्याएर उन्ने। हामीले चाहिँ माला उनेर यति बनाइसकेको छौँ, फुल पनि सकायौँ। अब यो ढोकामा लगाउँछौँ, लगाएर पुगेन भने फेरि पनि टिपेर ल्याएर उन्नेछौँ। यहाँ चाहिँ मैले माला लगाइसकेँ। यहाँभित्र चाहिँ हाम्रो पहिला पहिला चाहिँ झार बनाउँथ्यौँ, अहिले चाहिँ च्याउ बनेर च्याउ चाहिँ अलिअलि फलिरहेछ। अहिलेलाई चाहिँ बन्द गरेँ। यहाँ पनि मैले झुन्डाइसकेँ। अब यहाँसम्म भयो, यता परको सबै हामीले झुन्डाइसक्यौँ। तर अब माथिल्लो घरमा झुन्डाउनु बाँकी छ। हामी चाहिँ भाँडाकुँडा निकालेर धुन थालिसकेका छौँ। यहाँ हाम्रो धुने सामान चाहिँ पिताम्बर र कागती छ। अझै यहाँ तातो खरानी पनि छ। यता मम्मीले माझ्दै हुनुहुन्छ, मैले त्यहाँ एउटा टल्काएँ, अझै बाँकी छ। यत्रो धेरै कहिले सकिन्छ, रात पर्छ जस्तो छ। गाइस यो चाहिँ मैले पिताम्बरले माझेँ, पिताम्बरले गएन, पिताम्बरको कलर आएर मेरो हातमा मात्रै रातो भयो। यो चाहिँ पिताम्बर चाहिँ डुप्लिकेट परेछ क्या। यो चाहिँ मैले अघि नै खोल्दा यस्तो त पिताम्बरको कलर हुँदैन सोचिरहेको थिएँ। अनि यहाँ चाहिँ मैले कागती र नुनले गर्न थालेँ। कागती र नुनले गर्दा चाहिँ यति गयो। अब हेरौँ कतिको यो राम्रो हुँदो रहेछ। यहाँ हजुरले देख्न सक्नुहुनेछ यसको कलर चेन्ज हुँदैछ, तर टाइम चाहिँ लाग्ने रहेछ। अब यसरी त गर्नु होला नि। यहाँ चाहिँ एकैछिनमा कलर चेन्ज हुनेछ। ओ वाउ, यो चाहिँ के भएको रहेछ?
यो कतिखेर माथि
के भएको मम्मी यो रातो अब माझ्ने भयो।
हरिजी
तरातुको झोलले नि अहिले निचोरेर झोलो नुन लगाएर एकैछिनमा त्यस्तो हुन्छ।
यो त कस्तो राम्रो भयो, यहाँ देखा त अन्त। यहाँ चाहिँ अमिलोले रहेछ है गाइस, यो चाहिँ यस्तो दामी हुने रहेछ।
अनि गाई पनि धेरै
वाह,
यसो छैन त मुन्डै।
त्यसको मुन्टो भाँची गएको डिफरेन्स हेर्नु त हजुरले देख्न सक्नुहुन्छ
यो के पकाउने हो? भात पकाउनुको लागि
जान्छ त्यहाँ भात पकाउनु पर्छ नि त तिहारमा, अरू भाँडा उन्दी होइन।
पुरा। यहाँ
हो कि होइन होला?
अँ
गाइस यहाँ हेर्नु है, कागती र नुनले कस्तो राम्रो भइरहेछ।
कागती र निम्बु
निम्बु यस्तो राम्रो हुन्छ। अर्को पिताम्बरको केही पनि होइन, पिताम्बर कागतीको छेउमा पिताम्बर केही पनि होइन।
पितम्बर त कान्छीको हातमा मात्रै कलर बस्यो भयो।
गाइस यिनीहरू चाहिँ एक वर्षमा एकपल्ट माझिन्छ। अब यो माझेर पूजा गरेपछि लुकाएपछि लुकाएको लुकाएको फेरि अर्को तिहार आउनुपर्छ यो माझ्न। यिनीहरू त्यति धेरै युज गरिँदैन नि त, युज गर्ने छुट्टै हुन्छ, यो राख्ने छुट्टै। ल हेर्न सक्नुहुनेछ यतिको सेतो भयो हाम्रो गाग्रीहरू, सेतो रे टल्क्यो सेतो भनेको यस्तो भएको छ बिफोर आफ्टर। गाइस म चाहिँ आज यहाँ रङ्गोली किन्न जाँदा भेटाइनँ, अनि यस्तो धेरै मसिनो कलर ल्याएर पुरा चामल कनिकासँग मिक्स गरेर यसरी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, अनि त्यो टिकटिकी चाहिँ भरे त्यहाँ माथिबाट हाल्नु चाहिँ राम्रो देखिन्छ। सातवटा कलर चाहिँ बनाएँ यसरी। यहाँ गाउँमा चाहिँ रङ्गोली चाहिँ ल्याउनु चाहिँ ल्याएको थिएछ, तर सकिसकेछ क्या। अनि अब यो काठमाडौँ होइन नि त, त्यही भएर दुःख गरिरहेको छु यसरी। हामी चाहिँ रात परिसकेको छ साथीहरू। मैले चाहिँ यहाँ लक्ष्मीको पाइला बनाउन रातो माटोले लिपिसकेको छु यता र यता। अब म यहाँ रङ्गोली बनाउँछु, तपाईँहरू हेर्दै जानुहोला। अनि बल्ल लक्ष्मीको पाइला बनाउँछु। भाउजू र म चाहिँ यहाँ रेडी गर्दैछौँ।
सेतो चाहिँ यहाँ पिठो लाउनु पर्छ नि थोरै।
आफै गर्ने कस्तो चाहिँ बनाउँछु क्या म।
काँटा चम्चीले
तपाईँले अघि के गरेर बनाउनु भयो हजुर?
राम्रो हुन्छ। काँटा चम्ची र हो त्यसरी नै काँटा चम्चीले फुल बनाएँ। बिचमा चाहिँ हो त्यसरी
ल अब यहाँ थोरै सेतो,
बिचमा
यहाँ त दियो राख्ने हामीले। अब यहाँ बुट्टा धेर नभरे आज यिनीहरू कुटै खान्छ, बटुकाभित्र हालेर पड्काउँदैछन् क्या। घरि घरि बोतलमा हाल्छन्, घरि केमा।
भित्रदेखि निकाल्दै ल्याउँदै बाम्बोले।
ल गाइस भाउजू र मेरो रङ्गोली चाहिँ यस्तै बनिरहेछ है। उता त मैले अलिक सानो रङ्गोली बनाउँथेँ सधैँ। अब यहाँ चाहिँ लक्ष्मीले फर्स्ट पैताला लक्ष्मीजीले सार्नुभयो।
लास्टमा त्यो बलिउड ए
फुफुलाई बोक्दा त।
सार्दिनँ म आफै बोक्छु,
बोकिदिनु।
त्यो होइन पर रङको।
आफै बोक्छु।
माथिपट्टि छ।
राम्रो पक्रिन पोखिन्छ त्यसरी।
भाइलाई पानी ल्याऊ भनेको। माथि तुम्बाले यही भन्नुभयो।
फुपूलाई त मजाले, फुपूले त अनि मजाले राम्ररी मिलाउनु हुँदैछ त।
देब्रे। ए झन्डै देब्रेको देब्रे लक्ष्मीजी।
लक्ष्मी माताले सधैँ रक्षा गरून्। केही गल्ती भएमा माफ गर्नुहोला।
म यहाँ सुत्छु।
यहाँ चाहिँ हाम्रो लक्ष्मी पूजा भइरहेछ।
लु हाम्रो पूजा यस्तै हो कि।
यसरी पो बजाउनु पर्छ त। ए भाइ
मजाक नगरिकन, मजाक नगरिकन। हो त्यस्तो। अहिले म
यस्तो गर्न, यस्तो
यस्तो गर्छु मम्मी मान्ने हुन्न।
यस्तो होइन हौ, बिस्तारै यस्तो यस्तो।
हुन्छ।
चित्त देखाउनु है देवी देवताहरू।
लक्ष्मीले सधैँ घरमा बास गरून्।
यहाँ चाहिँ हाम्रो दाजु भाइहरू। ए दाजु पहिलाको जस्तो हो, पटेका पड्काउने बन्दुक। ल यहाँ हाम्रो भदैले चाहिँ पुरा पटेका पड्काउने बन्दुकले पड्काइरहेछ। यसले त लाग्छ पनि, म पहिला पहिला लाग्थ्यो। आज चाहिँ हाम्रो यहाँ लक्ष्मी पूजा चाहिँ सकिएको अवस्था। मेरो रङ्गोली राम्रोले बनायो भए पनि यस्तो राम्रो भएछ।
खै बन्ने पड्काउ त्यस्तो।
आज चाहिँ हाम्रो यस्तो भइसक्यो। ल कसले पड्काउनु लाई? हामी चाहिँ यता तर्सेर बसिरहेको छौँ कि भाउजू, म मम्मी।
लु यहाँ आयो।
ओ बाबा
खुट्टामा सुत्ने उछिटियो।
यो लु बाल यो।
Wow wow,
अरे बाफ रे बाफ,
ह्याप्पी दिवाली। ल यहाँ हाम्रो भाउजूले चाहिँ पुरा झिरझिर बाल्दै हुनुहुन्छ। ल है गाइस, यहाँ चाहिँ सबैजना रमाएर ह्याप्पी दिवाली मनाउँदै हुनुहुन्छ आज तिहारकोमा मम्मीको सक्को। गाइस हाम्रो चाहिँ यहाँ यसरी सक्यो। अब मेरो पालो, म पनि बाल्छु।
लु अब हाम्रो कान्छी बहिनीको झिरझिरे बाल्ने पालो। ह्याप्पी दीपावली।
अब यो पड्काउनु आँटेको है।
बेबी एकछिन है, मेरो पालो सक्यो।
जसले पनि भिडियो हेर्दै।
ओए मलाई त डर मात्रै लाग्यो लु। मम्मी आहा, कानै दुख्ने अरे पड्काइ यो नानीहरूले। अब नपड्काउ। चाहिँ एउटा झिलझिले र दियो राख्दैछु चाहिँ। तुम्बा तपाईँ टिका लाउनु भयो? ए हस् ल, म गएँ ल, ल बस्नु। अब यिनीहरू चाहिँ तिहार मान्न डाइस खेल्न हिँडे भरेर काका छोरा। यहाँ चाहिँ हाम्रो दियो बलिरहेछ, म चाहिँ मेरो यति चाहिँ खिचिरहेको छु। आजको हाम्रो तिहार चाहिँ यस्तै यस्तै भयो है गाइस। हाम्रो चाहिँ अब यहाँ झिलिमिली यति नै छ। यहाँ चाहिँ मेरो रङ्गोली अब चाहिँ अलिक सानो सानो देखिएको छ। आज चाहिँ हामीले पटेका सटेका पड्काएर रमाइलो भयो। अब चाहिँ हामी अहिले देउसी खेल्न जान्छौँ जस्तो लागिरहेछ सबैजना। अनि हामी चाहिँ देउसी खेल्छौँ, रमाइलो गर्छौँ। हजुरहरू पनि पक्कै पनि रमाइलो गर्दै हुनुहुन्छ होला। यति भन्दै हाम्रो 2082 साल तिहारको सबैजनालाई शुभकामना। Happy Tihar all of you guys. Bye bye.